घट्टेकुलोको गल्लीमा हाम्रो घर थियो। त्यस घरमा मैले मिरालाई भित्राएँ। त्यही घरमा दुईटा छोरा जन्मिए, हुर्किए। त्यो घर नै मेरो प्रगतिको मन्दिर थियो। हाम्रो घर भएको गल्लीमा टोलवासी मिलेर ढल हाल्यौँ, इँट हाल्यौँ, तर त्यो गल्लीलाई सडक बनाउन सकेनौँ। सजिलै गाडी ओहोरदोहोर गर्न सक्ने बनाउन सकेनौँ। गल्लीलाई सडक बनाऊ भन्दा गल्लीको मुखैमा बस्नेले मलाई कुटे। मैले पनि कुटेँ। गल्लीकै मुखमा घर भएकी एक महिलाले त झगडा गर्दा मेरो गुप्ताङ्ग नै निमोठिदिइन्। उनको हात छुटाउन मैले उनको छातीमा मुक्कै हान्नु पर्यो, तर गल्ती फराकिलो पार्न सकिएन। तर गल्ली फराकिलो पार्न सकिएन। अन्त्यमा मैले घट्टीकुलोको घरै बेचेर जाने निर्णय गरेँ। घर त बिक्री भयो, तर म रातभरि सुत्न सकिनँ। जुन घरमा बसेर मैले यत्रो प्रगति गरेँ, मिरालाई भित्राएको, छोराहरू जन्मिएको, खेलेको घर किन बेचेछु? बरु जसोतसो यही गल्लीमै बसेको भए पनि हुन्थ्यो नि जस्तो लाग्यो। मिराका आँखा आँसुले टिलपिल भए। घर बेचेपछि सर्नै पर्यो। सरेको दिन म नयाँ बजारको डेरामा पुगेर खुब रोएँ। घट्टेकुलोमा मान्छेले ठेगाना बताउनु पर्दा हरिवंशको घर नेर अथवा त्यहाँबाट यता जाने उता जाने भन्ने गर्थे। त्यो गल्लीको अघोषित नामै हरिवंश गल्ली थियो। मानिसहरू पहिले पहिले ठेगाना बताउँदा हरिवंशको घर नेर भन्थे। हिजो आज पनि हरिवंशले बेचेको घर नेर भन्छन् रे। राई थरका मानिसले घर किने, त्यो घरकी बुढी राई आमा भन्ने गर्छन् रे। हामीले त्यत्रो पैसा तिरेर किने पनि त्यो बाहुनको भूतले यो घर छोडेन। बुढानीलकण्ठमा कुमार थापाले हामीलाई घरमा खाना खान बोलाए। हामी सपरिवार गएका थियौँ। उनको घरको कम्पाउन्डमा ग्यारेज रहेछ। ग्यारेजको भित्तामा सिक्रीले बाँधेर एउटा सिजी जापानी मोटरसाइकल फोटो झुन्ड्याए जस्तै गरी झुन्ड्याइएका रहेछन्। कहीँ नदेखेको दृश्य। मैले सोधेँ, किन यो मोटरसाइकललाई यसरी झुन्ड्याउनु भएको? उनले भने, हेर्नुहोस् दाइ, मसँग पहिले केही थिएन। यो मोटरसाइकल चढेर मैले धेरै काम गरेँ, धेरै प्रगति गरेँ। म आज यति सम्पन्न हुनुमा यो मोटरसाइकलले धेरै साथ दिएको छ। अब यो पुरानो भयो, बुढो भयो, यसलाई कबाडीको भाउमा बेच्न मेरो मनले मानेन। त्यसैले यो मोटरसाइकलको गुण तिर्न, यसलाई नबिर्सन मैले यसरी भित्तामा झुन्ड्याएर राखेको हुँ। म बाहिर निस्कँदा जहिले पनि यसलाई मनमनै ढोगेर जान्छु। मेरो पनि जीवनमा पहिलोचोटि किनेको एउटा मारुति जिप्सी मोटर छ। त्यो जीप चढेर मैले पनि धेरै प्रगति गरेको छु। जीवनका धेरै सिँढीहरू चढेको छु, धेरै लामो यात्रा गरेको छु, धेरै रङ्गमञ्चमा प्रस्तुत भएको छु, धेरै सुटिङमा खटेको छु त्यो जीपमा गएर। मैले त्यो जीप चलाउँदा मिरा अगाडि बस्थिन्। मैले गाडी अलिक कुदाउँदा उनी तर्सेर अगाडिको ह्यान्डल समाउने गर्थिन्। त्यसरी तानेर समाउँदा समाउँदै ह्यान्डलै अलिकति बाङ्गो भयो। मदन दाई पनि तर्सेर त्यही ह्यान्डल तान्थे। ह्यान्डल बाङ्गो हुनुमा मेरो रफ्तार र प्रगति गाँसिएको छ। जिप्सी पुरानो भयो, धेरै तेल खान थाल्यो अनि मैले 3 लाख रुपियाँमा बेचेँ। बेचेको रात मलाई पटक्कै निद्रा लागेन। मानौ मैले मेरो जीवनको बहुमूल्य चिज बेचेँ। त्यो जीप चढेर मैले गरेका प्रगतिहरू झलझली सम्झेँ। मेरो आँखा अगाडि कुमार थापाले सिजी मोटरसाइकललाई प्रगतिको गुण सम्झेर घरको ग्यारेजमा सम्मान दिएको दृश्य आइरह्यो। जीवनमा पहिलोपटक किनेको जीप प्रगति पथमा त्यो निर्जीव यन्त्रले दिएको साथ याद आइरहन्छ। कहिलेकाहीँ त्यो जीप बिरामी भएर स्टार्ट नहुँदा मलाई कत्रो पिर पर्थ्यो। मानौ मेरो परिवारको कुनै सदस्यलाई सन्चो छैन। त्यो जीपमा कसैले छोएर कोरिदियो भने त्यसको शरीरमा कोरिएको धर्को मेरै शरीरमा लागे जस्तो लाग्थ्यो अनि हत्तपत्त त्यसलाई निको पार्न ग्यारेजमा लगिहाल्थेँ। तर आज त्यो पुरानो भयो, अलि बुढो भयो भने मैले 3 लाख रुपियाँमा बेचेँ भनेर छाती चर्किएर आउँछ। त्यो जिप्सीसँग मेरो सुख दुःख साटिए जस्तो लाग्छ। त्यसैले मलाई जिप्सी निर्जीव होइन, जीवित साथी जस्तो लाग्छ। किनभने ऊ पनि जीवितकै झैँ हिँड्छ, खान्छ, सहयोग गर्छ। बेचेको भोलिपल्ट बिहानै मदन दाईलाई फोन गरेर जीप बेचेर सुत्न नसकेको कुरा सुनाएँ। नामसारी गरिसकेको छैन, सुटिङलाई त जीप नभई हुन्न, भाडामा लिनु पर्यो भने पनि धेरै पैसा तिर्नुपर्छ। 3 लाख रुपियाँ महसञ्चारले हाल्यो भने त्यो जीप महसञ्चारको हुन्छ भने। मदन दाईले हुन्छ भने। मैले 10 बजे नै 3 लाख दिएर गाडी फिर्ता ल्याएँ। ती निर्जीव वस्तुसँग त त्यत्रो आत्मीयता हुँदो रहेछ भने 33 वर्षको सहकारीमा साथी मदन कृष्णको आत्मीयता कति गहिरो र हार्दिक होला। हाँस्यव्यङ्ग्यको भूमिका पनि राजनीतिमा भने प्रतिपक्षकै जस्तो हुँदो रहेछ।
पञ्चायती व्यवस्थाका प्रतिपक्षी भनेका बहुदलवादी हुन्। हामी पञ्चायती व्यवस्थामाथि व्यङ्ग्य गर्थ्यौँ। पञ्चायती व्यवस्था र पञ्चहरूलाई व्यङ्ग्य गर्दा गर्दै हामी पनि निर्दल विरोधी अर्थात् बहुदलवादी भयौँ। पञ्चायत इतर हुनासाथै बहुदलवादी नेताहरूसँग नजिक भयौँ। बहुदलवादीहरूका कुनै पनि जमघट समारोहहरूमा हामीलाई पनि आमन्त्रण हुन थाल्यो। गणेशमान सिंह र मङ्गला भाउजूहरू असाध्यै माया गर्थे। गणेशमानको निवास चाक्सीबारीमा हुने कार्यक्रममा जाँदा मङ्गला भाउजू भन्थिन्, तिमीहरू दुईजना आयो कि आएन भनेर बाले सोधिरहनुहुन्छ, सधैँ आउनु है। हुँदाहुँदा हामी गणेशमान जस्तो व्यक्तिको बेडरुमसम्म पनि जान पाउँथ्यौँ। मदन दाई र म नयाँ प्रहसन लेख्नुपर्दा नयाँ नयाँ कुराहरू पाइन्छ कि भनेर ठाउँ ठाउँ प्रतिष्ठित मान्छेहरूको घर जाने गर्थ्यौँ। एक साँझ हामी सर्वमान्य नेता गणेशमान सिंहको घरमा गयौँ। हामी पुग्दा गणेशमान बेडरुममा गइसकेका रहेछन्। पीएल सिंह हामीलाई सिनुवा घुन्चा भन्थे। नेवारी भाषामा देवी नाचमा सिंह र बाघको मुकुण्डो लगाएर नाच्नेलाई सिन्चा धुन्चा भनिन्छ। पीएल सिंहले भने, ए सिन्चा धुन्चा, यति बेला पनि आउने हो बाला भेट्न? पख म बाला खबर गर्छु। हामी बैठकमा बसिरह्यौँ। एकछिनपछि ए सिन्चा धुन्चा, आऊ तिमीहरूलाई बाले बेडरुममा बोलाउनु भएको छ भनेर नेवारी भाषामै भने। हामी गणेशमान सिंहको बेडरुममा पुग्दा गणेशमान सिंह त बियर पिइरहेका रहेछन्। गणेशमान नेवारी भाषामै भन्दै थिए, के गर्ने, किडनीमा स्टोन छ, डाक्टरले बियर पिउ भन्छ, तिमीहरू पनि बियर पिउने? हामीले पनि पिउने भन्यौँ। दुईटा ग्लास ल्याएर बियर भरियो। हामीले गणेशमान सिंहसँग चियर्स गरेर बियर पियौँ। टेलिभिजनमा चीनको तियानमेन स्क्वायरमा प्रदर्शनकारी सडकमा सुतेका, उनीहरूको शरीरमाथिबाट सेनाको ट्याङ्क हिँडेको तथा प्रदर्शनकारीले ट्रकभरि बसेका सेनाका कलिला कलिला सिपाहीलाई जिउँदै आगो लगाएको दृश्य हेऱ्यौँ। त्यो दृश्यले तितो बियर झन् तितो र खल्लो लाग्यो। गणेशमान सिंह नेपालका साहसिक नेता थिए। नेपाली जनतालाई मुक्ति दिलाउन कठोर जहानिया शासनले उनले गरेको त्याग, योगदान र साहसका कथाहरू हामीले सुनेका थियौँ। त्यस्ता महान व्यक्तिसँग बेडरुममै बसेर बियर पिउनु हाम्रो लागि गौरवको कुरा थियो। गणेशमान हाम्रा क्यासेटहरू सुन्थे। हामी हाम्रा नयाँ क्यासेट निस्क्यो कि उनलाई लगेर टक्र्याउँथ्यौँ। हामी काठमाडौँमा भएको बेला गणेशमानको घरमा हुने राजनीतिक कार्यक्रमहरूमा जाने गर्थ्यौँ। को को आए को को गए भन्ने निगरानी राख्न क्षेत्रपाटीको बाटोभरि छ्यापछ्याप्ती सिआइडी हुन्थे। हामी गएको कुरा पनि प्रशासनमा पुर्याइहाल्थे। मनमोहन अधिकारीसँग कुनै समारोहमा भेट भयो भने उनी हाम्रो हात च्याप्प समातेर राख्थे। हामीलाई काङ्ग्रेस कम्युनिस्ट सबैले मन पराउँथे, पञ्चहरू पनि मन पराउँथे। यिनीहरू काङ्ग्रेस कम्युनिस्ट हुन् भन्ने पञ्चहरूको मनमा हुन्थ्यो, तर नराम्रो व्यवहार भन्ने गर्दैनथे। देशमा पञ्चायती व्यवस्था थियो। 42-45 सालतिर होला, विराटनगर बटम फ्याक्ट्रीका मालिकले नक्कली क्यासेट निकालेछन्। रानीले लेखेको र नारायण गोपालले गाएको गीत डुप्लिकेट निकाल्यो भनेर म्युजिक नेपालले अञ्चलाधीश कहाँ रिपोर्ट हाल्यो। प्रहरीले छापा मार्दा हाम्रा पनि थुप्रै नक्कली क्यासेट भेट्टाएछ। विराटनगरका उच्च घरानाका व्यक्ति कालो व्यापारीको रूपमा पक्राउ परे। उनलाई छुटाउन तत्कालीन प्रतिबन्धित नेपाली काङ्ग्रेसका महामन्त्री गिरिजाप्रसाद कोइरालाले मलाई विराटनगरबाटै फोन गरे, उनलाई छुटाउन लगाइदिनुहोस् न। मैले भने, गिरिजाप्रसादजी, तपाईँसँग हामीले धेरै आशा गरेका थियौँ भविष्यको, तर खुट्टामा एउटा चप्पल पनि ऋण काटेर लगाउनु पर्ने नेपालका लोक गायक गायिकाको क्यासेट डुप्लिकेट गरेर बेच्ने कालो बजारीलाई तपाईँ जस्तो व्यक्तिले नै छुटाइदिनुहोस् भनेर फोन गर्नुभयो। मलाई त कस्तो कस्तो नराम्रो लाग्यो। उनले अझ थपे, होइन होइन, गल्ती भनेको जसले पनि गर्न सक्छ, एकपटकलाई सहयोग गरिदिनुहोस् न। पद्मरत्न तुलाधरकी छोरीको बिहेमा मदन भण्डारी पनि आएका थिए। उनीसँग व्यक्तिगत चिनजान थिएन, तर बोल्न मन लागिरहेको थियो। हुल धेरै भएकाले उनीसम्म जान सकेनौँ। त्यसवखत हाम्रो प्रहसनका क्यासेटहरूका साथसाथै मदन भण्डारीले आमसभामा गरेको भाषण, पद्मरत्न तुलाधरले पञ्चायतको सदनमा दिएको भाषणको क्यासेट पनि बिक्री हुन्थ्यो। मदन भण्डारीले हामी पनि त्यहीँ छौँ भन्ने थाहा पाएछन्। उनी हामीसँग भेट्न आएर भने, तपाईँहरू दुवैजनासँग भेटेर खुसी लाग्यो। हामी भूमिगत हुँदा तपाईँहरूका क्यासेट सुन्थ्यौँ। तपाईँहरूका प्रहसनहरू हाम्रो लागि राजनीतिक किताब भएका छन्। धन्यवाद तपाईँहरूलाई। प्रखर वक्ता, जनताको बहुदलीय जनवादका प्रवर्तक मदन भण्डारीको ठूलो उचाइ थियो। धेरै मान्छेले यो मान्छेले देशका लागि केही गर्छ भन्ने आशा गरेका थिए। हामीलाई पनि त्यस्तै लाग्थ्यो। त्यस्तो व्यक्तिले तारिफ गरिरहँदा हामी ठिटाहरू निकै फुरुङ्ग पऱ्यौँ। त्यसको केही समयपछि नै देशले उनलाई गुमायो। उज्यालो नेपाल बनाउने एउटा तारा अस्तायो। हामी पञ्चायती व्यवस्था विरुद्ध व्यङ्ग्य गर्ने मान्छे भएकाले त्यसवखत हामीलाई थुन्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने ठूलो दबाव आउँथ्यो।
सूर्यबहादुर थापा नेपालका प्रधानमन्त्री थिए। हामी उनलाई घुमाउरो पाराले खुब व्यङ्ग्य गर्थ्यौँ। उनका भाइ गीतकार नगेन्द्र थापाले एकपटक भनेका थिए, तपाईँहरू दुवैलाई थुन्नुपर्छ भनेर दाइलाई खुब दबाब आउँछ, तर जति दबाब दिए पनि दाइले तपाईँहरूलाई थुन्न मान्नु भएन। जहाँ उनीहरूले व्यङ्ग्य गरेर मेरो इज्जत बढाएको छ भन्नुहुन्छ। सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्व कालमा हामीले हाँस्य व्यङ्ग्यमा ठूलै प्रगति गरेका थियौँ। सूर्यबहादुर थापासँग व्यङ्ग्य पचाउने शक्ति चाहिँ प्रशस्त थियो। मलाई रुबी जोशी दाईले गभर्नर कल्याण विक्रम अधिकारीलाई भनेर नेपाल राष्ट्र बैङ्कमा रेडियो नेपालबाट प्रसारण हुने बैङ्किङ कार्यक्रमको प्रस्तोताको जागिर लगाइदिए। एकातिर राष्ट्र बैङ्कको सरकारी जागिर, अर्कातिर पञ्चायत विरुद्ध हाँस्य व्यङ्ग्य प्रदर्शन गर्ने। त्यस बखत सरकारी जागिर खाने मान्छेले व्यवस्था विरुद्ध कुनै काम गर्न पाइँदैनथ्यो। तर मलाई राष्ट्र बैङ्कले धेरै छुट्टी दिएको थियो। दिनभरि टेबलमा बसेर काम गर्ने धैर्य मसँग थिएन, काम पनि थिएन। रेडियो कार्यक्रमका लागि सामग्री लेख्नु पर्थ्यो। म 1-2 घन्टामै सबै काम सक्थेँ। मेरा हाकिम प्रमोद अर्याल निकै अनुशासित थिए। म चाहिँ कसरी अफिसबाट भागौँ भनेर दाउ हेर्थेँ। एक दिन प्रमोद सरले मलाई सोधे, तपाईँ आज के भनेर भाग्नुहुन्छ त? मैले तुरुन्तै भने, सर मेरो ड्राइभिङ लाइसेन्स रिन्यू गर्नु छ, एकपल्ट गएर आउँ। प्रमोद सरले आफ्नो लाइसेन्स पनि दिँदै भने, ल मेरो पनि गरेर ल्याइदिनुहोस् न। बस मैले काम पाइहालेँ। डिएसपी कार्यालय हनुमान ढोका गएर एकैछिनमा लाइसेन्स नवीकरण गरिहालेँ। भोलिपल्ट कार्यालय पुग्न साथै प्रमोद सरले सोधे, लाइसेन्स भयो? मैले भने, हिजो छोडेर आएको छु सर, आज लिन बोलाएको छ। म आफ्नो काम सकेर लाइसेन्स लिने बहानामा हिँडेँ। पर्सिपल्ट प्रमोद सरले सोधे, लाइसेन्स भयो? कहाँ सर, हिजो दिनभरि कुरेर बसेँ, इन्सपेक्टर अशोक केसी आउँदै आउनु भएन, फेरि आज जानु छ। मैले पनि दिक्क मान्दै भने। प्रमोद सरले पनि मेरो अनुहार हेरेर दिक्क माने। त्यसको भोलिपल्ट लगेर लाइसेन्स दिएँ। रङ्गमञ्चमा पनि धेरै व्यस्त भएकाले अफिसबाट एउटा न एउटा बहाना बनाएर भाग्नै पर्थ्यो। कहिले के भनेर भाग्थेँ, कहिले के भनेर। एकपटक भने, सर आज बाको श्राद्ध छ, जाउँ है। हाकिमले झोक्किएर भने, तपाईँका कतिवटा बाउ छन्? 3-4 महिना अघि पनि बाको श्राद्ध छ भनेर जानुभएको थियो होइन? भनिदिएँ त अनि भनिदिउँ भनेर भनिदिएँ, सर आज चाहिँ ठुलो बाको श्राद्ध, ठुलो बाको पनि श्राद्ध गर्ने गरेको छु मैले। वास्तवमा मेरो ठुलो बा सानो बा कोही पनि थिएनन्। रङ्गमञ्चमा हामीले पिस्कर हत्याकाण्डबारे बनाइएको होस्टे ऐसे नामक कार्यक्रम देखायौँ। केही समय पहिले सिन्धुपाल्चोकको पिस्कर भन्ने ठाउँमा वामपन्थीहरूको मिटिङमा पञ्चायती प्रशासनले गोली चलाउँदा निकै मान्छे मारिएका थिए। त्यो प्रहसन हामीले नेविसङ्घको आयोजनामा प्रदर्शन गरेका थियौँ। रातको 11 बजेको हुँदो घरमा पुलिस आएर ढोका ढकढकाए। ठुलो छोरो त्रिलोक भर्खर 6-7 महिनाको थियो। प्रहरीले राति लिन आएपछि मेरो श्रीमती मिरा अलि आत्तिएकी थिइन्। प्रहरीले भने, तपाईँलाई महेन्द्र पुलिस क्लबमा बोलाएको छ। मैले सहज तरिकाले भने, यति राति किन जाने, बरु भोलि बिहानै जाउँला नि। प्रहरीले भने, मदन कृष्णजी आइसक्नु भएको छ। मदन दाई आइसकेको थाहा पाएर पनि नजानु मेरो नैतिकताले दिएन। मलाई मिराले बाक्लो लुगा लगाइदिइन्। म प्रहरीसँगै गएँ। मिरा ढोकाबाट काखे छोरो बोकेर हेरिरहेकी थिइन्। महेन्द्र पुलिस क्लब पुगेपछि यसो हेरेँ, मदन दाईलाई देखिनँ। सोधेँ, मदन दाई खै त? एउटा प्रहरीले भने, आउँदै हुनुहुन्छ। मदन दाईको घरमा पनि प्रहरी गएछन्। उनले पनि भोलि बिहानै आउला नि भनेछन्। उनीसँग पनि हरिवंशजी अघि नै आइसक्नुभयो भनेछन्। अनि त दाई नआउने कुरै भएन। हामीलाई त्यहाँबाट हनुमान ढोका लगियो। सानो कोठा सुकुल ओछ्याएको थियो। हामीलाई खोरमा राखियो तर प्रहरीले कुनै दुर्व्यवहार गरेनन्। उल्टै आदरपूर्वक सोधे, केही खानुहुन्छ, किनेर ल्याइदिउँ? खोरमा थुनिएकाहरू थुप्रै कैदीले हाम्रो नाम लिँदै ताली पिटेर स्वागत गरे। हामी कोठाबाट सुन्दै थियौँ, ए मदन कृष्ण हरिवंशलाई पनि ल्याएछ। थुनुवारमा एक किसिमको खुसी छाएको थियो। हामीलाई थुनेको कोठामा बल्ल तल्ल दुईजना अट्थ्यौँ। दिसा पिसाब लाग्यो भने खोरको ताल्चा खोलेर प्रहरीले 3 तला मुनिको चर्पीमा लैजान्थ्यो र ल्याएर फेरि उही खोरमा ताल्चा मार्थ्यो। त्यहाँको चर्पी ज्यादै फोहोर थियो। पिसाब जमेर तलाउ भएको। खुट्टा टेक्न बिछाइएको इँटमा टेक्दै जानु पर्थ्यो। खुट्टा यसो चिप्ल्यो भने पिसाबको तलाउमा डुबिहालिन्थ्यो। त्यहाँ एउटी विदेशी महिला पनि थुनिएकी रहेछन्। चर्पी हेर्दै how can I sit here भनेर रोइरहेकी थिइन्। मलाई अलि छिटो छिटो पिसाब फेर्नुपर्ने। डाक्टरले मेरो पिसाब थैली सानो छ भनेका छन्। राति अरू कैदीहरूले दिसा पिसाब लाग्यो भन्दा प्रहरीले तथानाम गाली गरेको सुनेको थिएँ। त्यसैले मैले त गाली खानुभन्दा मध्यराततिर हातमा पिसाब फेर्दै सास फेर्न राखिएको सानो भेन्टिलेसनको प्वालबाट फ्याँकिदिएँ। नेविसङ्घले आयोजना गरेको कार्यक्रममा हामीले आफ्नो प्रस्तुति राखेकैले हामीलाई थुनिएको थियो। त्यसैले सरकारको यो कदम विरुद्ध विद्यार्थी उत्रिएकाले अब कलेजमा हडताल हुन थाल्यो। विद्यार्थीहरू सडकमा उत्रिए अनि हामीलाई यसपटक गल्ती भयो, आइन्दा यस्तो गर्दैनौँ भनी कागज गराइयो। मैले कागजमा त्यस बेलाका प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द भनेर हस्ताक्षर गरिदिएँ। प्रहरीले थाहै पाएनन्। हामी खोरबाट छुटेर आयौँ।
कमलादी गणेश स्थानतिर हाँस्य व्यङ्ग्यकार लक्ष्मण लोनीले हामीलाई गाली गर्दै भने, तिमीहरू भनेको कमिला हो, व्यवस्था भनेको हात्ती। कमिला भएर हात्ती लडाउन खोज्ने, अहिले त छुट्यौ, पछि थाहा पाउँछौ। भोलिपल्ट राष्ट्र ब्याङ्कमा पुग्दा हाजिर गर्न दिइएन। तपाईँलाई आजदेखि राष्ट्र ब्याङ्कको सेवाबाट हटाइएको छ भन्ने पत्र पाएँ। रुबी दाईले भने, गृहमन्त्रीले गभर्नर साहबलाई फोन गरेर त्यो व्यवस्था विरोधीलाई जागिरबाट हटाउनु भनेका रहेछन्। पिस्कर काण्डको कुरा बोलेकाले गृहमन्त्री ज्यादै रिसाएका रहेछन् तपाईँहरूसँग। पहिले त जागिर जाँदा अलिक दुःख लाग्यो, नर्भस पनि भएँ। 2 वर्ष मात्र भएको थियो बिहे गरेको, काखमा नाबालक छोरो, जीवन चलाउन सजिलो थिएन। मदन दाईले भने, अब म पनि जागिर छोड्छु अनि पुरा समय हाँस्य व्यङ्ग्य क्षेत्रमा दिउँ। अब हामीले पुतली सडकमा एउटा कोठा भाडामा लिएर मह सञ्चार खोल्यौँ। पछि मैले जागिर खोज्नेलाई धन्यवाद दिएँ, जसले जागिर नखोसिदिएको भए मन कमजोर भइरहन्थ्यो। हामी त्यो अस्थायी जागिरमा झुन्डिएकाले हाँस्य व्यङ्ग्यमा पुरा समर्पित हुन पाउँदैनथ्यौँ। जागिर खोसिएपछि प्रगति नै प्रगति हुन थाल्यो। पञ्चायती व्यवस्थालाई पनि धन्यवाद दिन मन लाग्छ। त्यो व्यवस्था नभएर प्रजातन्त्र भएको भए जसले पनि बोल्थे, जे पनि बोल्थे, बोली र व्यङ्ग्यको त्यति महत्त्व हुँदैन थियो। पञ्चायतले बोल्न नदिँदा बोल्न सक्नु र सिधा नबोलेर कलात्मक तरिकाबाट व्यङ्ग्य प्रहार गर्नु नै हाँस्य व्यङ्ग्यको विशेषता भयो। त्यस बखत रङ्गमञ्चमा कार्यक्रम प्रदर्शन गर्दा पहिले नै स्क्रिप्ट लेखेर अञ्चलाधीश कार्यालयमा पेश गर्नुपर्थ्यो। सेन्सर पास भएको चिठी दिएपछि मात्र प्रदर्शन गर्न पाइन्थ्यो। अरूहरूको कार्यक्रमको स्क्रिप्ट सुब्बा सेक्सन अफिसरले पढेर जाँच्थे। हाम्रो स्क्रिप्ट चाहिँ अञ्चलाधीश आफैले पढेर सेन्सर पास गर्थे। अञ्चलाधीशलाई स्क्रिप्ट दिँदा पञ्चायती व्यवस्थाको समर्थन गरे जस्तो लेखेर दिन्थ्यौँ। स्क्रिप्ट पास हुन्थ्यो। त्यही शीर्षकमा पुरा पञ्चायतको विरोध गरेर रङ्गमञ्चमा प्रस्तुत गर्थ्यौँ अनि घरमा प्रहरी आइपुग्थ्यो। हामी घरमा नसुतेर अन्तै सुत्न जान्थ्यौँ। कतिपटक त जिल्लातिर कार्यक्रम गर्न जाँदा सिडिओले होटलबाट बाहिर निस्कनै नदिई फिर्ता पठाइदिन्थे। एकपटक पोखरा जेसिसले हाम्रो कार्यक्रम आयोजना गरेको थियो। हामीले कक फाइट नामक प्रदर्शन देखाएका थियौँ। त्यसमा हामी दुईजना पात्र थियौँ, पञ्चनारायण र प्रशासन भक्त। पञ्चनारायणलाई प्रशासन भक्तले सोध्छ, पञ्चनारायण तपाईँ कति सालमा जन्मनु भएको? पञ्चनारायणको जवाब, 2017 सालमा। कार्यक्रम हेरिरहेका सिडिओ साहेब जुरुक्क उठेर गए। भोलिपल्ट पनि कार्यक्रम प्रदर्शन गर्नु थियो, तर कार्यक्रम सुरु हुनु अगावै प्रशासनले हलमा तालचा मारेछ। आयोजकहरू सिडिओ कार्यालय गएर कराउन थाले। सिडिओले भन्यो, हेर्नुहोस्, पञ्चनारायण भनेको पञ्चायती व्यवस्था हो। 2017 सालमा जन्मेको भनेको पञ्चायती व्यवस्था 17 सालबाट सुरु भएको भनेको हो। त्यस्तो संवाद नबोल्ने हो भने मात्र म कार्यक्रम गर्न दिन्छु, नत्र कार्यक्रम गर्नै दिन्न। हामीले 17 साल भन्दैनौँ भन्यौँ। कार्यक्रम सुरु भयो। सिडिओ हाम्रो कार्यक्रम सुरु हुने बेलामा टुप्लुक्क आइपुगे। हामीले संवाद परिवर्तन गरिसकेका थियौँ। पञ्चनारायण, तपाईँ कति सालमा जन्मनु भएको हो? पञ्चनारायणले उत्तर दिए, म 2016 साल र 18 सालको बीचको सालमा जन्मेको। यस्तो संवाद सुनेर सिडिओ कड्के, म त्यति मूर्ख हुँ? 16 साल र 18 सालको बीचमा साल भनेको 17 साल होइन? त्यसपछि सिडिओ रिसाएर हिँडेछन्। भोलिपल्ट हल दिँदै दिएनछन्। कार्यक्रम 200 मात्र भयो। राजनीतिमा हामीले खेलेको भूमिका परोक्ष हो। दलको पक्षमा गरिने राजनीति होइन। जनता र परिवर्तनको पक्षमा गरिने जुनकिरीको उज्यालो जस्तो साङ्केतिक र कलात्मक राजनीति मात्र हो। जुनकिरी भनेको उज्यालोको बिम्ब मात्रै हो, पूर्ण उज्यालो होइन। तर करोडौं जुनकिरीहरूको उज्यालो भने अवश्य पनि पूर्ण उज्यालो हुन्छ। रङ्गमञ्चमा हामी निकै सक्रिय थियौँ। हाम्रो कार्यक्रम आयोजना गर्न धेरै सामाजिक सङ्घ संस्था तयार भएर बसेका हुन्थे। हाम्रो कार्यक्रम मार्फत सामाजिक सङ्घ संस्थाले पैसा बचाउँथे र त्यसबाट स्वास्थ्य चौकी, पुस्तकालय, शौचालय, खानेपानी, सरसफाइका कार्यक्रम सञ्चालन गर्थे। हामी पनि राम्रो पारिश्रमिक पाउँथ्यौँ। सुरुमा 500 रुपियाँ पारिश्रमिक लिएर 250, 250 बाँडेर लिन्थ्यौँ। पछि हाम्रो पारिश्रमिक बढ्दै बढ्दै काठमाडौँमा भएका ठुल्ठुला कार्यक्रममा त 1 लाख रुपियाँसम्म पाउन थाल्यौँ। हामीले माग्नै पर्दैन थियो, आयोजकहरू आफै दिन आउँथे। नाचघर, प्रज्ञा भवनका कलाकारहरू तलब पाउँथे। बाहिरका कलाकारले पारिश्रमिक लिने चलनै थिएन। साँचो भन्नुपर्दा पारिश्रमिक लिएर कार्यक्रम गर्न सुरु गरेको हामीले नै हो भन्दा फरक नपर्ला। दरबारसँग नजिक रहेका हामीभन्दा अग्रज कलाकारहरू कसैले जग्गा, कसैले घर, कसैले असर्फी बकस पाए। तर दरबारमा सबै कलाकारको पहुँच हुँदैनथ्यो। अधिकांश कलाकारले कला प्रस्तुत गरे बापत पारिश्रमिकको रूपमा धन्यवाद मात्र पाउँथे। कार्यक्रम सकिएपछि रक्सी खानेलाई रक्सी, नखानेलाई मासु चिउरा, चना चिउरासम्म दिइन्थ्यो। 2040 सालतिर होला, गफको सिलसिलामा एक दिन नारायण गोपाल दाईले सोधे, ए तिमीहरू पैसा नलिई कार्यक्रम गर्दैनौ रे हो? हामीले भन्यौँ हो। उनले फेरि सोधे, कति लिन्छौ? हामीले सहजै भन्यौँ 10,000, 20,000देखि लाखसम्म। नारायण दाईले पनि सुर्रिँदै भने, उसो भए अबदेखि म पनि पैसा नलिई गाउँदै गाउँदिनँ। श्रुति संवेगमा अहिले तपाईँले सुनिरहनु भएको वाचन हरिवंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको वाचन हो। यसको बाँकी अंश वाचन लिएर केही बेरमा आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला। कार्यक्रम श्रुति संवेगमा तपाईँलाई फेरि स्वागत छ। श्रुति संवेग तपाईँ अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरिका विभिन्न रेडियो स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। उज्यालोअनलाइन.com र तपाईँको मोबाइलको उज्यालो एप्लिकेसनबाट पनि अहिले श्रुति संवेग प्रसारण भइरहेको छ। श्रुति संवेगमा हामी हरिवंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको पाँचौं श्रृङ्खला वाचन सुनिरहेका छौं। अब यसको बाँकी अंश वाचन सुनौ।
मी राधिका मी प्रेमिका मी राधिका राधिका मी प्रेमिका
सम्वत 2038 को कुरो हो। महिना चाहिँ सम्झन सकिन। सेतो सर्ट, निलो स्कर्ट, सेतो टेनिस सुज, निलो मोजा, रातो रिबनले दुई चुल्टो कपाल बाटेकी, गोलो गोलो अनुहार, धेरै अग्ली पनि होइन, धेरै होची पनि होइन, अलिअलि मङ्गोलियन मिसिएको अनुहार, अन्दाजी 16 वर्षकी केटी नक्साल 4 ढुङ्गेको बाटो हुँदै कमल पोखरीतिर स्कुल ब्याग बोकेर गएको देखेँ। उनी अहिलेसम्म मैले देखेका केटीहरूमध्ये सबैभन्दा आकर्षक लाग्यो मलाई। यिनी को होलिन्, कहाँ बस्लिन्, कसकी छोरी होलिन्? मनमा अनेक कुरा खेल्न थाले। भोलिपल्ट पनि म त्यति नै बेला त्यही ठाउँमा गएर उभिरहेँ। उनी त्यही पहिरनमा फटाफट कमल पोखरीतिर लागिन्। एक हप्ता जति म त्यति नै बेला त्यो ठाउँमा आएर उभिन थालेँ। प्रज्ञा भवनमा जागिर भएकाले उनी स्कुलबाट फर्कने बेलामा म त्यहाँ आइपुग्न भ्याउँदिनथेँ। अफिस छुट्टी भएपछि मदन दाई र मेरो काम पर्थ्यो। हामी अफिसपछि भेट्थ्यौँ। बिन्दु दिदीको बिहे भइसकेको हुनाले म रञ्जना हलनिरको विकास भोजनालयमा खाना खान जान्थेँ। बेलुकी आउँदा अबेर भइसक्थ्यो। रत्नराज्य क्याम्पसमा म रात्रि कक्षा पढ्थेँ, तर कलेज जान भने भ्याउँदैनथेँ। बल्ल बल्ल एसएलसी पास गरेको म न बस्ने गर्छ न राम्रो जागिर। प्रज्ञा प्रतिष्ठानको अस्थायी जागिर। कसकी छोरी बढी भएको छ र मलाई दिन्थे जस्तो लाग्छ। प्रेम गरेर प्रेमले जितौँ भने पनि आफू प्रेम गरौँ गरौँ लाग्ने खालको थिएन। ऐनामा आफ्नो अनुहार आफैले हेर्दा त्यस्तै लाग्थ्यो। दुब्लोको त म एउटा नमुनै थिएँ। फेरि कलाकार भनेर थाहा दिउँ भने हिरोलाई पो त केटीहरूले मन पराउँछन्। आफू परियो हास्य कलाकार, हँसाउनेलाई केटीहरू त्यति वास्ता गर्दैनथे।
मी राधिका
उनी मलाई एकदम आकर्षक लाग्थ्यो, तर उनलाई आफ्नो बनाउन सक्छु भन्ने पटक्कै लागेको थिएन। एक दिन उनलाई कुर्ता सुरुवाल लगाएर नक्सालको एउटा पसलमा केही किन्न आएको देखेँ। कहाँ बस्ती रहेछन् भनेर उनले थाहा नपाउने गरी पछि लागे। नक्साल हात्तीसार जाने बाटोमा एउटा ठूलो कम्पाउन्ड थियो। त्यही ठूलो कम्पाउन्ड भएको घरको ढोकामा एउटा सानो घर सडकसँगै जोडिएको थियो। त्यो घरमा एउटा सानो पसल पनि थियो। त्यही पसल भएको घरमा उनी बस्ती रहेछन्। त्यो सानो पसल पनि उनीहरूकै रहेछ। उनीहरू पनि साधारण परिवारका मान्छे रहेछन् भन्ने थाहा भयो मलाई। अब त उनको नाम के हो, परिवारमा को को छन् भन्ने कुरा थाहा पाउन मन लाग्यो। म पूर्वतिर जानु परे पनि उनी बसेको पश्चिम दिशाबाट हिँड्न थालेँ, तर उनको पसलमा गएर बोल्ने, केही किन्ने हिम्मत भन्ने गर्न सकिनँ। हुन त म त्यति नडराउने मान्छे, आफूलाई कसैले दुःख दियो हेप्यो भने त गएर हात हाल्न पनि बाँकी नराख्ने मान्छे, तर उनको पसलमा गएर एउटा चक्लेट किन्ने पनि हिम्मत गर्न सकिनँ।
मुग्ध मोहर रे मी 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 राधिका राधिका मी प्रेमिका।
एक साँझ म त्यही बाटोबाट हिँड्दै थिएँ। उनको पसलको ढोका बन्द भइसकेको थियो। भित्रबाट उनी आफ्नो सानो भाइलाई केही कुरा भन्दै थिइन्। मलाई उनको स्वर पनि असाध्यै मिठो लाग्यो। फेरि बोल्छिन् कि भनेर धेरै बेर त्यहीँ बाहिर बसेर सुनिरहेँ, तर केही आवाज आएन। निकै बेरपछि म त्यहाँबाट आफ्नो डेरातिर लागेँ। फुल फुलै हो, त्यसलाई अझ राम्रो बनाउन थप सिँगार्नु पर्दैन। प्रकृतिले भरिदिएको रङ नै फुलको वास्तविक श्रृङ्गार हो। मीरा पनि फुल जस्तै थिइन्। प्रकृतिले उनको अनुहारमा दिएको सौन्दर्यमा केही थप्नु पर्दैन थियो। त्यही सौन्दर्यमा उनी पद्मकन्या कलेजको ड्रेस लगाएर हिँड्न थालिन्।
मैले थाहा पाइहालेँ उनले एसएलसी पास गरेछन्। मेरो पनि हैसियत अलिअलि राम्रो हुन थालेको थियो। मुद्दा जितेर फिर्ता आएको पैसाबाट जग्गा किन्दा भिनाजुसित लिएको ऋण तिरेँ, तर क्यासेट रङ्गमञ्चबाट आएको पैसाले बानेश्वरमा एउटा घर बनाएको थिएँ। एक दिन पनि नसुती त्यो घर बेचेर घटेकुलोमा 6 आना जग्गा किनी घर बनाउन सुरु गरेँ। मेरो जागिर नेपाल राष्ट्र ब्याङ्कबाट गइसकेको थियो। मलाई पनि हिम्मत बढ्न थाल्यो। अब म उनलाई पाएँ भने पाल्न सक्छु। मलाई उनको नाम पनि थाहा भयो, मीरा।
श्याम क्षण जगले मी राधिका प्रेमिका।
हितैषी मित्र राजाराम पौडेलकी आमा मीराकी आमाकी साथी रहेछन् अनि अर्को साथीकी आमा, उहाँलाई हामी डालीमुमा भन्थ्यौँ, पनि मीराकी आमाकी साथी रहेछन्। मैले राजाराम पौडेलकी आमालाई भने, मम्मी मलाई मीरा एकदम मनपर्छ, मागिदिनुहोस् न। मम्मीले डालीमुमालाई भनेछन्। डालीमुमाले मीराकी मुमासँग कुरा गरेछन्, तर बिहेको कुरा सुनेर मीरा रिसाइन् रे। उनले मलाई नामले नै चिनिसकेकी थिइन्, मान्छे पनि देखिसकेकी थिइन्, त्यसैले उनलाई म मन परिन होला। उनले भनेछन्, म अहिले बिहे गर्दिनँ। आमासँग पनि रिसाइन् रे, जन्मनासाथ बिहे गरिदिन हतार। त्यो कुरा मैले पनि थाहा पाएँ। मलाई आकाश खसे जस्तो भयो, संसारै शून्य लाग्यो, आत्मग्लानी भयो। म संसारको सबैभन्दा काम नलाग्ने मान्छे हुँ जस्तो लाग्यो। अब म उनको पसल भएको बाटो हिँड्न नसक्ने भएँ। उनले देख्लिन् भनेर हिँड्ने परे पनि बाटो छलेर हिँड्न थालेँ। मलाई बिहे गर्न जरुरी भइसकेको थियो। कला यात्रामा त मदन दाई सहयात्री पाएको थिएँ, तर जीवन यात्रामा म एक्लो। घरमा गएर बोल्ने साथी पनि थिएन। उमेर र मनले पनि एउटी माया गर्ने जीवनसाथीको माग गरिरहेको थियो। हरेक क्षण हृदयको त्यो आवाजमा सुनिरहेको हुन्थेँ। अरू केटीहरूका कुरा पनि आएका थिए, तर मलाई झिनो भए पनि उनकै आशा लागिरहेको थियो। केही वर्ष कुरेँ भने म मीरा पाउँछु कि। म घटेकुलोमा आफ्नै घरमा सरेँ। आफ्नो घरमा बस्न पाउँदा मलाई असाध्यै आनन्द लाग्यो। मेरो पनि संसारमा एउटा आफ्नै घर छ भन्ने अपनत्व बोध पनि भयो। म भित्रभित्रै सोच्न थालेँ, घर त भयो, अब जिन्दगीको भर पनि भए, भरसक त्यो भर मीराकै होस्। मीराहरू पनि भैँसेपाटीमा घर किनेर सरेको कुरा थाहा पाएँ। अब त झन् टाढा पो भयो जस्तो लाग्यो।
राधिका राधिका प्रेमिका मी राधिका।
उनी राष्ट्रिय पञ्चायत सचिवालयमा काम गर्न थालेकी रहेछन्। एक दुई पटक सिंहदरबारको बाटोतिर देख्दा हिँड्दा देखेको पनि थिएँ। आफूले माग्न पठाएकी केटीले हुँदैन भनेर अस्वीकार गरेपछि फेरि त्यही केटीलाई बाटोमा भेट्दा कस्तो भयो होला। लाज पनि लाग्यो, ग्लानी पनि भयो। म टाउको निहुराएर हिँड्थेँ। त्यसपछि अफिस छुट्ने बेलामा उनले नदेख्ने आफूले मात्र देख्ने गरी लुकेर हेर्थेँ। म ठान्थेँ यही नै मेरो जीवनको पहिलो र अन्तिम प्रेम हो। एक वर्ष त्यसै बित्यो। आफ्नो क्षेत्रमा काम त धेरै नै गरेको थिएँ, तर केही गरिन जस्तो लागिरहेको थियो। एक दिन मेरो जीवनको सबैभन्दा खुसीको दिन भयो। त्यो जस्तो खुसीको दिन मेरो जीवनमा न कहिले आएको थियो न आउने नै छ।
नाथ चित्त दंग श्याम रंग श्याम संग मिलनाथ चित्त दंग श्याम रंग श्याम संग मिलनाथ चित्त दंग सुखाच्या क्षणी मोहुनी वाजेही मनवीणा मंत्रमुग्ध मोहरले मी।
मीराकी मुमाले मलाई भेट्न खोजेकी छन् भन्ने खबर पाएँ। डाली मुमाको घरको एउटा कोठामा मीरा उनकी आमाको पछाडि चकटीमा बसेकी थिइन्। मीराकी मुमा मलाई ठुलो ठुलो हेरिरहेकी थिइन्। मीराले पनि माया मिसिएको हेराइले मलाई पुलुक्क हेरिन्। सायद उनलाई पनि लाग्यो होला यो मान्छेले मलाई माया गर्छ। मीराकी मुमाले मीरालाई देखाउँदै मतिर फर्केर भनिन्, ल बाबु, यो हाम्रो मुटुको टुक्रा हो, बाबुले सधैँ माया गर्नुहोला। मैले आफ्नो मनभित्र उर्लिएको खुसीको छाल छोपेर भने, म उनलाई कहिल्यै दुःख दिन्न, तपाईँहरू निश्चिन्त हुनुहोस्। मैले यो कुरा मदन दाई र भाउजूलाई सुनाएँ। उनीहरू पनि खुसी भए। हाँस्य व्यङ्ग्यमा मदन दाई र म जितैसितै अगाडि बढिरहेका थियौँ। अब मीरा पाउने भएर मैले संसार जितेको अनुभव गर्न थालेको थिएँ। मीरा र म कहिलेकाहीँ भेट्न थाल्यौँ। अब मीरासँग भेट्ने लाइसेन्स थियो मसँग। आमा बाबाले नै दिन्छु भनेपछि उनलाई पनि भेट्न गाह्रो भएन। मैले त्यस बखत कुमारी, सिन्दुर, जीवनरेखा जस्ता फिल्ममा सासाना रेल खेलिसकेकाले अनुहारले पनि अरूका आँखामा अलिअलि चिनिने भइसकेको थिएँ म। लजालु स्वभावकी मीरा मसँग बाटोमा हिँड्न एकदम लजाउँथिन्। हामी कहिलेकाहीँ सँगै हिँड्दा पनि 15-20 हातको फरकले हिँड्थ्यौँ। घर पनि बनाइरहेको हुनाले पैसाको अभावै थियो। एउटा मोटरसाइकलसम्म पनि थिएन। एकपटक हामी भक्तपुरमा पाकिजा भन्ने फिल्म हेर्न बस चढेर गयौँ।
बसमा पनि धेरैले हेरे। हलमा मान्छेले हेर्लान् भनेर टिकट किनेर फिल्म सुरु भएर हल अँध्यारो भइसकेपछि मात्र भित्र छिर्यौँ। फर्स्ट क्लासमा बसेका हामी हाफ टाइममा हलमै बसिरह्यौँ। हलमा बत्ती बलेछ। सेकेन्ड क्लास र थर्ड क्लासका सबै मान्छेका टाउकाहरू पछाडि फर्किरहेका थिए। सबैले हामीलाई हेरे। आवाज पनि आउँदै थियो, ए हरिवंश हो त्यो त। हरिवंश चिन्नेले त्यसै पनि हेरे, नचिन्नेलाई पनि हरिवंश भनेको त्यही हो भनेर चिनाइदिए। त्यसबेला हाम्रो अडियो क्यासेट धेरैले सुनिसकेकाले नामले त प्राय सबैले चिन्थे। मीराका बा ब्राह्मण हुन्, आमा ब्राह्मण जस्ती देखिन्नथिन्। उनी छेत्रीकी छोरी हुन्। अझ आमाको मुख अलिअलि मङ्गोलियन थियो। मेरा आफन्तहरूमा जातपातको विचारधारा अलिअलि बाँकी नै थियो। बाबुआमाको श्राद्ध गर्नुपर्ने तथा रीतिथिति सम्हाल्नुपर्ने भएकाले शुद्ध ब्राह्मणी कन्या नै बुहारी बनेर आउनुपर्छ भन्ने मनस्थिति थियो उनीहरूको। सानीमा र दिदीहरूसँग मैले मीरासँग बिहे गर्छु भनेको भए उनीहरूले स्वीकृति दिने थिएनन्। यता मीराका आमाबाले बल्ल बल्ल भैँसीपाटीमा एउटा सानो बास जोडेका थिए। अब छोरीको बिहे राम्रोसँग गर्नुपर्छ भनेर त्यो घर बेच्ने सुरमा उनीहरूका बा आमा लागेछन्। मीरा छोरीमा एक्लै भए पनि उनको प्यारो भाइ मनोहर छ। उनी आफ्नो भाइलाई असाध्यै माया गर्थिन्। उनको मनमा बा आमाले बल्ल तल्ल जोडेको घर बेच्नु नपरे हुन्थ्यो, भाइ पनि छ भन्ने थियो। अर्कोतिर मसँग पनि घर बनाउँदा पैसा सकिएर जम्मा 5000 रुपियाँ जति मात्र बाँकी थियो। त्यसैले एक दिन मैले मीरालाई भने, मसँग पनि पैसा छैन, तिम्रो पनि घर बेच्न खोजिरहनु भएको छ बा आमा, बरु हामी दुईजना मात्र सूर्यविनायक मन्दिरमा गएर बिहे गरौँ। मीरा मानिरहेकी थिएनन्, तर मेरो करले 2040 साल माघ 9 गते सूर्यविनायक मन्दिरमा हाम्रो बिहे भयो। हाम्रो बिहेमा जम्मा दुईजना मात्र जन्ती थिए, मदन दाई र बाउजू। मैले उनको सिउँदोमा सिन्दुर हालिदिएँ, तिलहरी पोते औँठी लगाइदिएँ। उनले पनि मलाई औँठी लगाइदिए। दुवैले एकअर्कालाई माला लगाइदियौँ। आत्मादेखि नै चाहेकी मायालुसँग मेरो बिहे भयो। पञ्चेबाजा नबजेको, भोजभतेर गर्न नपाएकोमा दुःख लाग्ने कुरै भएन। अघिसम्म खाली सिउँदो लिएर गएकी मीरा अब ट्याक्सीमा सिन्दुर पोते लगाएर बसेकी थिइन्। हामी बसेको रातो रङको स्टारलेट ट्याक्सी अगाडि बढ्यो। ट्याक्सीमा रेडियोबाट दीपक खरेलले गाएको, राजेन्द्र रिजालले लेखेको, शम्भुजित बास्कोटाको सङ्गीत भएको गीत बज्यो। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ, कहिले हँसाउँछ, कहिले रुवाउँछ, आँसु र हाँसोको सङ्गम पनि गराउँछ। मदन दाई र भाउजूसँग आशीर्वाद लिएर हामी ट्याक्सीबाट ओर्लियौँ र बसको टिकट काटेर पोखरातिर लाग्यौँ। संसारको सबैभन्दा सुन्दर ठाउँ पोखरामा संसारकै सबैभन्दा प्रिय मायालु श्रीमती मीराको अँगालोमा 4 दिनसम्म बाँधिएर हामी काठमाडौँ फर्क्यौँ। मीराका बा आमासँग माफी माग्यौँ। मीराको भाइ मनोहर दिदीलाई देखेर साह्रै खुसी भयो। बिनाजु पनि सँगै देख्दा झन् फुर्केको थियो। ज्यादै सुशील, भलाद्मी र मृदुभाषी मीरा असल परम्परा, रीतिरिवाज र संस्कारमा हुर्केकी हुनाले उनी मेरा दिदीहरू सानीमा सबैको मन जित्न सफल भइन्। म राष्ट्र बैङ्कमा बैङ्किङ कार्यक्रम चलाउने भएकाले मीरालाई पनि सँगै रेकर्डिङमा लिएर जान्थेँ। दामोदर अधिकारी उनको स्वर असाध्यै मन पराउनुहुन्थ्यो र उनलाई पनि बोल्ने मौका दिनुहुन्थ्यो। पछि म्युजिक नेपालको सङ्गीत सौगात कार्यक्रम सञ्चालन गर्न थालेपछि उनको आवाज धेरैले मन पराउन थाले। म्युजिक नेपालद्वारा उत्पादित अधिकांश क्यासेटहरूमा उनकै उद्घोषण हुन थाल्यो। नेपालमा एफएम रेडियोको स्थापना भएपछि सुरु सुरुमा मीरा आचार्यले सञ्चालन गरेका कार्यक्रमहरू खुब लोकप्रिय हुन थाले। मदन दाईसँगको सहकार्य र मीराको ममताले मेरो जिन्दगीले प्रगति गर्दै जान थाल्यो। मीराको सबैभन्दा ठूलो गुण सरलता हो। उनी कहिल्यै महत्त्वाकांक्षी भएनन्, दुःखमा कहिल्यै आत्तिनन्, सुखमा पनि कहिल्यै मात्तिनन्। मीरा बिहे गरेर घर आउँदा चारवटा मध्ये दुईटा कोठा मात्र प्लास्टर भएका थिए, दुईटा झ्यालमा मात्र खापा थियो। बिस्तारै उनको बचत गर्ने र कमाएको तह लगाउने बानीले हामी सम्पन्न हुँदै गयौँ। म पनि जिन्दगीमा कहिल्यै महत्त्वाकांक्षी भइनँ। मेरो मारुति जिप्सी गाडी अहिले पनि छ। मलाई लाग्छ संसारमा सबैभन्दा राम्रो गाडी मेरो मारुति जिप्सी, सबैभन्दा सुन्दर ठाउँ मेरो घर र संसारकै सबैभन्दा राम्री मेरी श्रीमती मीरा। त्यसो हुँदा जिन्दगीमा तनाव उत्पन्न हुँदैन। आफ्नोभन्दा उसको घर राम्रो, आफ्नोभन्दा उसको गाडी राम्रो, आफ्नीभन्दा अरूकै श्रीमती राम्री, यस्तो सोच आयो भने तनाव आफै बढ्छ। मान्छेले आफूसँग जे छ त्यसमा सन्तुष्टि लियो भने तनाव कम हुन्छ। मान्छेलाई पैसा जति भए पनि पुग्दैन। पैसा धेरै छ भनेर दिनको एक पाथी चामलको भात खान सकिँदैन, दिनको एउटा खसी सिद्धिँदैन, 2-3 पेगभन्दा धेरै हुस्की खायो भने भोलिपल्ट टाउको दुख्छ। तथापि जीवनमा काम र मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। मेरो जिन्दगीको ठूलो लक्ष्य भनेको दुईटा कोठा भएको टिनले छाएको आफ्नै एउटा घर होस् भन्ने थियो। अहिले मसँग त्योभन्दा धेरै छ। उद्देश्य दुईटा कोठा र टिनको छानो भएको घर मात्र हो, अरू त सबै नाफामा पाइएका कुरा हुन्।
बुलबुल पब्लिकेसन।
उपन्यास, कथा, गजल लगायतका विधाका गुणस्तरीय पुस्तकहरू प्रकाशनका लागि बुलबुल पब्लिकेसन।
बुलबुल पब्लिकेसन।
नयाँ लेखकहरूलाई विशेष प्राथमिकताका साथ Bulbul publication private limited, Kathmandu. Phone number 9823037359।
9823373359।
Bulbul publication, Bulbul publication.
उनले पनि कहिल्यै ठूलो महत्वाकांक्षा राखिनन्। त्यसैले जिन्दगी सरल भयो, सुन्दर भयो। बिहे गरेको 1.5 वर्षपछि मीरा गर्भवती भइन्। गर्भवती भएपछि उनलाई असाध्यै लाज लाग्यो। मान्छेले पेट देख्छन् भनेर उनी घरबाट बाहिर निस्कन मन नगर्ने। बेला बेला डाक्टर कहाँ जचाउन जाने बाहेक घर बाहिर खासै निस्किनन् पनि। अझ घरको कम्पाउन्डमा समेत निस्कन लाज मान्थिन्। म भन्थेँ, तिमी मात्र गर्भवती भएकी छौ त, संसारका सबै आमा गर्भवती भएकै हुन्छन् नि, लोग्ने मान्छे मात्र गर्भवती हुँदैनन्। उनी भन्थिन्, हजुर पनि गर्भवती हुनुभएको छ नि, भुँडी त्यत्रो भइसक्यो, पहिले कस्तो दुब्लो हुनुहुन्थ्यो। मैले भनेको थिएँ, बिहे गर्नुभन्दा अगाडि मेरो पेटै थिएन, तिमी आएपछि तिमीले धेरै मिठो मिठो खुवाएर त नि मेरो पेट ठुलो भएको, त्यसैले यो मेरो पेटको बाउ तिमी हौ, तिमी मेरो लोग्ने पनि हौ। केही जवाफ दिन नसकी लाजले भित्तातिर मुख फर्काउँथिन्। 2042 सालमा जेठो छोरो त्रिलोक जन्मियो। त्यसपछि हाम्रो घर पनि पूर्ण भयो। ऊ खानै छ, स्वास्नी अरूका राम्रा, छोराछोरी आफ्ना राम्रा। तर मलाई त स्वास्नी पनि आफ्नै राम्री, बच्चा त झन् राम्रो नलाग्ने कुरै भएन। त्रिलोक हेर्दै तेजिलो, ज्ञानी, विवेकी जस्तो थियो। साँच्चीकै अहिले पनि ऊ त्यस्तै छ। बिस्तारै हामी कार्यक्रममा ज्यादै व्यस्त हुन थाल्यौँ। काठमाडौँमा नयाँ कार्यक्रम प्रदर्शन हुनासाथ देशभरि बोलाउँथे। देशका ठुल्ठुला सहरमा कार्यक्रम देखाउन जान्थ्यौँ। सम्भव भएका ठाउँहरूमा मीरा र छोरो पनि सँगै जान्थे। उनी मलाई सकेसम्म छाड्न चाहन्नथिन्। म पनि उनलाई एकछिन छाड्न पनि चाहन्नथेँ, चाहे देशमा कार्यक्रम गर्दा होस् चाहे विदेशमा। छोरो जति हुर्किँदै थियो उति हिस्से पर्दै गएको थियो। उसको तोते बोली तथा चकचकले घर झिलिमिली भएको थियो। कहिलेकाहीँ सामान्य बिरामी भयो भने मीरा रातभरि सुत्न पाउँदिनथिन्। जुन दिन मैले मीरालाई माग्न पठाउँदा नाइ भन्ने जवाफ पाएको थिएँ, त्यसपछि मैले भोगेको छटपटी र उनलाई नपाउने भएँ भनेर खेपेको पीडा सम्झन्थेँ। उनले मलाई छोइरहेको अनुभव गरिरहँदा पनि आफूलाई साह्रै भाग्यमानी र संसारमा सबैभन्दा सुखी मान्छे लाग्थ्यो। बिहान र बेलुकी लेख्न कार्यालयमा बस्थ्यौँ। दिउँसो महसञ्चार खोल्यो कि त मान्छेहरू भेट्न गफ गर्न आइहाल्थे। लेख्न डिस्टर्ब हुने भएकाले ढोकामा एउटा बोर्ड झुन्डाएका थियौँ। बोर्डमा लेखेको थियो, हामी काम गर्दैछौँ, कुरा गर्ने फुर्सद छैन, कृपया पछि भेट्न आउनुहोला। तर भेट्न कुरा गर्न आउनेहरू त्यो बोर्डमा लेखेको कुरामा कुनै मतलब राख्दैनथे। आएर गफ गरिरहन खोज्थे अनि मुख्य परेर बोर्ड देखाउँदै भन्नुपर्थ्यो, हामी काम गर्दैछौँ, कृपया तपाईँहरू गइदिनुहोस्। कोही रिसाए जस्तो गरी जान्थे, कोही कुरा बुझेर जान्थे। मान्छे आएपछि लेख्दा लेख्दैको कुरा पनि हराउँथ्यो। दिमाग घुम्न नसकेपछि कहिलेकाहीँ त चिसो बियर पियो भने कुरा आउँछ कि भन्ने विचार पनि आउँथ्यो। घरपतिका छोरा तर हाम्रा एकदम नजिकका साथी पारस पराजुलीसँग एक बोतल बियर पुरै अटाउने जर्मनी ग्लास थियो। हामीले बियर खाने इच्छा राख्न साथ उनी 3वटा जर्मन ग्लास लिएर तल ओर्लिहाल्थे। पारस रमाइला र मिलनसार अनि गफ गर्न पनि जान्ने भएकाले उनलाई हामीले लेखेका कुरा सुनाउँथ्यौँ। उनी पनि कहिलेकाहीँ काम लाग्ने कुरा प्वाक्क बोल्थे। राजीव गान्धी हत्याकाण्डमा पारसलाई भारतीय खुफिया एजेन्सी रले नेपाल सरकारसँग सुपुर्दगी माग्दै रहेछ। उनी राजीव गान्धी हत्याकाण्डमा संलग्न छन् भनेर। तर न पारस आफूलाई भारतीय पुलिसले माग्न आएको थाहा थियो, न उनको घरमा कसैलाई थाहा थियो। पछि रले निगरानी राखेको थाहा भयो। परराष्ट्र मन्त्रालयमा माथिल्लो तहका कर्मचारी पारसका नातेदार रहेछन्। उनले पारस राजीव गान्धी हत्याकाण्डमा संलग्न हुने मान्छे नै होइनन्, उनी त ट्राभल एजेन्सी चलाएर बसेका व्यवसायी हुन् भनी पारस पराजुलीको पक्षमा बोलेछन्। अनुसन्धान क्रममा बिस्तारै थाहा भयो, पारस पराजुलीले पासपोर्ट लिँदा भरेको फर्मबाट उनको फोटो झिकेर परराष्ट्र मन्त्रालयका कुनै कर्मचारीको मिलेमतोमा एक तमिल नागरिकको फोटो टाँसिएछ र ती तमिल पारस पराजुली भएर नेपालबाट उडेछन्। केही समय पारसलाई रले आँखा लगाए पनि पछि भने उनी निर्दोष भन्ने प्रमाणित भयो। पारस पराजुलीसँग बेला बेला हामी जर्मन ग्लास ठोकाएर चियर्स गर्थ्यौँ। मादक पदार्थ भन्ने चाहिँ यस्तो चिज हो जो एक पेक खाए पनि गन्ध आउँछ, चार पेक खाए पनि गन्ध आउँछ। प्राय सधैँ घर आउँदा मुखबाट बियरको गन्ध आउने भएकाले मीरा चिन्तित हुन थालिन्। मैले मीरालाई वचन दिएँ, अब कहिल्यै मेरो मुखबाट गन्ध आउँदैन। भोलिपल्ट साँझ पारस फेरि 3वटा जर्मन ग्लास लिएर तल आए। मैले भने, आज त म पिउँदिनँ, मीरासँग नखाइकन घर आउने कसम खाएको छु। पारसले पिउनु पिउँ, नगनाउने तरिका मसँग छ, मेरो जिम्मा भयो भनेर कर गरे। फेरि जर्मन ग्लास ठोकाइयो।
घर जाने बेलामा पारसले चियापत्तीको धुलो ल्याएर दिँदै भने, ल यो अलिकति चपाएर निलौँ, पटक्कै गन्ध आउँदैन। चियाको रस त सधैँ खाइन्थ्यो, तर धुलो भने कहिल्यै खाएको थिएन। मैले मन नलागी नलागी चपाएर निलेँ। जुस खाने साथीहरू पनि थिए, उनीहरूलाई मुख सुँगायो हा हा गरेर, गन्ध आएन भने। घर गएर मिरासँग नजिकै भएँ, अँगालो मारेर चुम्बन गरेँ। उनले गन्ध आएको चाल पाएनन्। बियर नखाएर।